एभ्रिवान, नमस्ते। So welcome back to my channel. अनि आज चाहिँ म फेरि पनि मकबाङ भिडियो लिएर आएको छु। अनि तपाईँहरूलाई थाहा नै छ, म चाहिँ अस्तिदेखि सन्चो पनि थिएन, त्यही भएर मैले चाहिँ मकबाङ भिडियोहरू गरेको थिइनँ। मलाई चाहिँ अस्ति प्रोटेस्टबाट नै अलिक सन्चो थिएन होइन। I think अलिकति त्यो मेन्टली पनि हान्यो जस्तो लाग्यो, अनि फिजिकली पनि मैले भनिसकेँ हामी त्यहाँ लड्यौँ होइन, अनि मान्छेहरूले किल्चेर जानुभयो, अनि त्यस्तै त्यस्तैहरू थियो। अनि त्यसपछि बिस्तारै बिस्तारै बिसन्चो हुँदै गयो। सो बेसिकली खाँदै कुरा गरौँला होइन। अनि आज चाहिँ मैले मकबाङमा लिएर आएको छु। मसँग यहाँनिर छ यो चाहिँ सिन रामेन र बुलदाक मिक्स हो। यहाँनिर छ मिनी ससेजेस, यसमा चाहिँ हल्का स्क्राम्बल एग पनि छ। त्यसपछि यहाँनिर छ सनी साइड अप एग तिनवटा, अनि यहाँनिर छ चिकन रिङ है त। अनि त्यसपछि यहाँनिर छ हाम्रो फेभरेट पिन्दुली किम्ची। सो अर्को एउटा नोटिस चाहिँ के भन्दाखेरि तपाईँहरू कतिजनाको चाहिँ अर्डरहरू पनि पेन्डिङ छ होला होइन। अब हाम्रो चाहिँ कस्तो भयो भन्दाखेरि अस्ति आन्दोलन भयो, प्रोटेस्ट भयो होइन, त्यसको लगत्तै फेरि मेरो अपरेसन पनि भयो। अनि त्यसपछि अब दसैँ पनि आउँदैछ, अनि फेरि त्यसको बिचमा अब यो के अरे चितवन के मुगलिन हाइवेको बाटो पनि बिग्रियो। त्यसले गर्दाखेरि हाम्रो कति डेलिभरिजहरू आउट अफ भ्यालीको होइन, इनसाइड भ्यालीको पेन्डिङ छ होला। सो हामी सक्दो त्यो चाहिँ दसैँभन्दा अगाडि डिस्प्याच गर्नु ट्राई गर्नेछौँ। त्यसको लागि चाहिँ धेरै धेरै सरी है त। ल अब चाहिँ ढिलो नगरिकन let's start the video. यस्तो म अस्तिदेखि बिरामी भएदेखि यस्तो खानु मन लागेको होइन, तर अब डक्टरले खानामा त रेस्ट्रिक्सन्सहरू राख्नु भएको छैन, तर पनि आफू नै अलिकति केयरफुल भएर होइन यस्तो कुरामा चाहिँ हेलचेक्राइ नगरौँ, के थाहा फेरि घाउहरू बिग्रेला कि भनेर मैले चाहिँ खासै उयो गरेको थिइनँ। सो म चाहिँ आजबाट चाहिँ अलिकति I'm feeling better, अनि त्यही भएर आजबाट चाहिँ भिडियो स्टार्ट गरेँ त। ल खाएँ है। यो चाहिँ ब्ल्याक बिन र सिन रामेन मिक्स हो है। पङ्खाले खेलाएछ नि। यता चाहिँ केटाहरू छ, उनीहरूको हल्ला आयो भने चाहिँ सरी, अड्किहाल्छ फेरि मलाई त फर्स्ट बाइटमै। खानु पिउनलाई चाहिँ फ्यान्टा छ है। स्पाइसी छ, त्यो पिरो धेरै हुन्छ भनेर मैले चाहिँ एउटा चाहिँ सिन रामेन मिक्स गरिदिएको। मिठो। भिन्डीली किम्ची। कतिजनाले चाहिँ मलाई सोध्नु भएको थियो होइन, कतिलाई थाहा छैन होला मलाई अस्ति के भएको भनेर। सो मेरो चाहिँ यता फिला, राइट फिलापट्टि चाहिँ माथिपट्टि घाउ आएको होइन, अनि त्यो घाउ चाहिँ भनौँ न बिग्रेर, अब गर्मी छ अनि यताउता त्यसले गर्दा बिग्रेर चाहिँ अपरेट गर्नु पर्यो। डक्टरहरूले चाहिँ हर्निया हो कि भनेर पनि गेस गर्नुभएको थियो, तर होइन रहेछ। So it was a quick surgery, आधी घन्टाको, अनि one day in one day out हस्पिटलमा। सो त्यस्तो म्यासिभ चाहिँ के पनि होइन। अनि म कुरा गर्दै जान्छु अलिकति। अनि त्यसपछि अजयले भिडियो हालेको थियो नि त म हस्पिटलाइज भएको, अनि कतिजनाले चाहिँ एकदमै वेल विस गर्नुभएको थियो होइन। अनि उहाँहरू सबैजनालाई चाहिँ मनबाट धन्यवाद भन्न चाहन्छु। You guys were so concerned about me, thank you so much for all the love. मैले त्यसमा गोचुजाङ पनि मिक्स गरिदिएको छु फर मोर कोरियन टेस्ट।
अनि अर्को पहिला खाम कि बोलौँ, खाम है। कतिजनाको कन्सर्न चाहिँ कस्तो थियो भन्दाखेरि मकबाङ गरेर वेट गेनले गर्दा हस्पिटलाइज भएको भन्ने कुरा थियो। नेगेटिभ वेमा थिएन, I understand your concern, तर यो चाहिँ it's not because of mukbang होइन। तपाईँहरूलाई थाहा नै छ म मकबाङमा कति नै खान्छु र अनि प्लस मैले जहिले भनिरहेको हुन्छु कि बिहान खानासाना खाएर फेरि आएर मकबाङ गर्ने होइन, मैले खानाको सट्टा नै मकबाङ गरेर हुन्छु। सो ओभर इटिङ त गरे होइन होइन, किनभने मैले जहिले मकबाङमा पनि छोडिरहेको हुन्छ होइन। कम्पिटिसनहरू पऱ्यो भने चाहिँ खान्छु, अस्ति आयानसँग भात कम्पिटिसनहरू हुँदाखेरि चाहिँ त्यस्तोमा चाहिँ खान्छु, तर ओभर इटिङले चाहिँ होइन। मलाई किन किन मेरो हर्मोनल अलिकति डिसअर्डर छ जस्तो लागेको छ अहिले दसैँले गर्दा यताउता के के लाइक एभ्रिथिङ ह्यापनिङ अराउन्ड होइन, भ्याएको छैन जानलाई। अस्ति हस्पिटलमा पनि गर्ने भनेको त्यतिकै त्यतिकै मैले खोजेको डक्टर चाहिँ लिभमा गइसक्नु भएको रहेछ। त्यही भएर अब एज सुन एज दसैँ सकिन्छ I'm going to go for my hormonal checkup. अनि त्यो हर्मोनल उसले गर्दाखेरि चाहिँ यो सबै स्किन प्रब्लमदेखि लिएर वेट गेनदेखि लिएर होइन, जति पनि मान्छेहरूले भन्नुहुन्छ पहिला यो भाउजू कति राम्री हुनुहुन्थ्यो, अहिले त के भएको दाइ जस्तो बाजे जस्तो भइसक्नुभयो, कोहीले सिजलिङ रोहिणी दिदीको बाबा जस्तो भइसक्नुभयो भन्नुहुन्छ। It's okay, I don't mind होइन, मान्छेले जस्तो देख्नुहुन्छ त्यस्तै नै त भन्नुहुन्छ, त्यो म माइन्ड गर्दिनँ। अब मैले पनि आफूलाई मेन्टेन गरेको भए त सायद यो कमेन्टहरू आउँदैन थियो होला। एन्ड I हुन्छ नि, I absolutely agree त्यो तपाईँहरूको कुरामा। सो एज सुन एज अब मेरो यो घाउ चाहिँ पुरिँदैछ होइन, एभ्री डे ड्रेसिङ गर्नुपर्छ अझै पनि फर 2 विक्स, अनि घाउ चाहिँ पुरिँदैछ। घाउ एकचोटि मजाले पुरिसकेपछि चाहिँ I'm going to join gym and I will start working out. अब चाहिँ हाई टाइम भयो, I am 80 kgs, मेरो हाइट चाहिँ 5'2 हो। सो मेरो बडी मास इन्डेक्सको अनुसार त म एकदमै ओभरवेट हो। त्यही भएर I will start working out as soon as I recover from this surgery. मलाई अस्तिदेखि खानु मन थियो यस्तो है। यो पनि खाइसक्दिनँ होला। चिकन रिङ खाइदिउँ ल। गजब बेइज्जती है। आज टिसी ल्याउनु बिर्स्यो, कति पछि मकबाङ गरेको बिर्सेछु, प्रायः बिर्सिरहन्छु म टिसी ल्याउनु। हतार नगरी खायो भने चाहिँ रुच्छ क्या। तर it was really surprising क्या, मान्छेहरूले कति माया, मलाई यति धेरै डिएमहरू आयो, यति धेरै डिएमहरू आयो होइन, how are you, के भएको, गेट वेल सुन, यस्तो डिएमहरू के फ्रम अल मेरो भिडियो हेर्ने मान्छेहरूबाट।
मनमा होइन, भर्खर मान्छे आएको थियो, त्यो भएर एकछिन पज भयो होइन। यति धेरै माया गर्ने मान्छेहरू हुनुहुँदो रहेछ अझै पनि जस्तो लाग्ने, किनभने हुनु त हुनुहुन्छ, कमेन्ट सेक्सनहरूमा भइरहन्छ होइन। मैले कमेन्ट सेक्सन हेर्नु छोडेको छु क्या आजकल, because a lot of body shaming होइन। म उहाँहरूलाई पनि ब्लेम गर्दिनँ, लाइक I said, मैले आफूलाई आफूलाई मेन्टेन गरेको भए त यो सबै बडी सेमिङहरू आउँदैन थियो होला, तर ठिकै छ। अनि त्यो कारणले गर्दाखेरि मैले आजकल कमेन्ट सेक्सन चाहिँ खासै हेर्दिनँ कि, किनभने मेरो फेरि फाइट परिहाल्छ होइन, हेर्दिनँ थिएँ। अनि I was unknown of the love and support people are still giving me. अनि बिरामी हुँदाखेरि चाहिँ एकदम धेरै आयो, अनि त्यसपछि चाहिँ ए मलाई अझै नै माया गर्नुहुँदो रहेछ भनेर, अनि कस्तो भिडियो बनाउनु नै मन लागेको के, म छिटो ब्याक टु my audience हुन्छु अनि उहाँहरूसँग कनेक्ट गर्छु भनेर। त्यही भएर कतिले भन्नुहुन्छ होला मजाले सन्चो भएर खाएको भए गरेको भए हुन्थ्यो नि भिडियो, पैसै सबै कुरा हो भनेर भन्नुहुन्छ होइन। पैसाको लागि भन्दा नि मोर ओभर लाइक आफ्नो अडियन्ससँग कनेक्ट हुनुलाई, because कतिजनाले अझैको भिडियोको थ्रुबाट थाहा पाए पनि मेरो भिडियोको थ्रुबाट नि थाहा पाउनु मन थियो होला नि त, मलाई के भएको छ, कस्तो छ, मेरो हालखबर कस्तो छ भनेर थाहा पाउनुलाई। सो त्यो भएर चाहिँ आएको। अल्सो म सन्चो सन्चो भइसकेँ, दुखाइहरू केही छैन, मेडिसिन चाहिँ पुरा गर्नु छ, अनि त्यो खाल्टो चाहिँ भरिँदैछ घाउको। कस्तो हल्ला गरेको यिनीहरूलाई त। कस्तो जङ्क फुड खाएको बिरामी हुँदा भन्नुहुन्छ होला, हेल्दी फुड खाँदा खाँदा न्याक्क भइसक्यो क्या अहिले। त्यही भएर रामेन ओप्पर खानु मन लागेर लिएर आएको। अनि यो सबैमा चाहिँ special shout out to Muna Gurung, AKA Gurung eating channel है। हुनु त त्यहाँ सबैजना थिए, मेरो मम्मी हुनुहुन्थ्यो, अजय थियो, अनि त्यसपछि गएर हाम्रो केटाहरू थियो, रिकेश थियो, आयाम थियो, कमल थियो। तर म हस्पिटल छिरेदेखि निस्के बेलासम्ममा मुना दिदी वाज विथ मी। राति मलाई कुरुवा पनि उही बस्या हो, because Ajay चाहिँ घर फर्किनु पऱ्यो, बच्चाहरूले खोज्छ, एकजना आमा न बाउ एकजना त हुनु पऱ्यो भनेर। अनि मम्मी पनि फेरि एक्लै बस्नुहुन्छ उता होइन, अनि मम्मी पनि बुढी हुनुभयो नि त, अनि मैले पनि जानु भनेर भनिदिएँ। को बस्ने त भन्दाखेरि चाहिँ मुना दिदीले कस्तो मजाले भलिन्टियर गरेर म बसिदिन्छु भनेर भन्नुभयो होइन। अनि हामी बस्यौँ, त्यसपछि हाम्रो मनका कुराहरू पनि धेरै भयो त्यहाँनिर। अनि भिडियोको थ्रु नै मुना दिदीलाई चाहिँ thank you so much Muna, I love you so much, the things you do for me. त्यही भएर तिमीलाई चाहिँ मैले पर्सनली पनि भन्न त भन्छ के, भिडियोको थ्रु पनि भनेर भनिदिएको। Is constantly checking on me होइन, constantly supporting my business होइन, अपलिफ्टिङ मी। सो मुनासँग जिन्दगीमा भेट हुनु चाहिँ एकदमै राम्रो कुरा, भाग्यले जुराएको रहेछ जस्तो लाग्छ कि। मेरोमा प्रायः आउने कमेन्ट भनेको कति धेरै बोलेको, खानुभन्दा धेरै बोल्छ अनि हेर्नै मन लाग्दैन भनेर भन्नुहुन्छ होइन। मेरो फर्मेटै यही हो, म जस्तो चुप्प लागेर खानु चाहिँ सक्दिनँ। अन that notice हाम्रो अर्को भिडियो आउँदैछ, हाम्रो चाहिँ डान्स कम्पिटिसन हुन आँटेको छ है। को को भन्नुहुन्छ भने रुङमाङ किचनको staff versus fun guys versus Binduli kimchi team. हामी चाहिँ 3 ग्रुप चाहिँ भिड्नु आँटेको छौँ डान्स कम्पिटिसनमा पर्सि स्याटरडे। सो मेबी सन्डेतिर भिडियो आउँछ होला। सो बिन्दुली किम्ची टिममा चाहिँ कमल र अस्मी नाच्छ, म चाहिँ अब सक्दिनँ नि त नाच्नु, उनीहरू केटाहरूलाई प्लस पोइन्ट हुने भयो, म नाच्नु नसकेर चाहिँ त्यही हो। डान्स कम्पिटिसन आउँदैछ, अति एक्साइटेड छौँ है हामी चाहिँ। प्लस यो मलाई सोध्नु मन थियो कि तपाईँहरूलाई को कोलाई हुन्छ आफ्टर बेबी, बच्चा पाएको मेरो फेलो मदर्सहरूलाई सोधेको। पहिला बिफोर बेबी चाहिँ म अर्कै पर्सन थिएँ क्या, लाइक मनबाट हानिदिन्छु, कुरा खाइदिन्छु, जे पनि पचाइदिन्छु हुन्छ नि, एकदमै हार्ड कोरै थिएँ म। Like nothing could break me down खालको हुन्छ नि, एकदम ऊ थिएँ, जब्बडे क्या। बच्चा पाएपछि चाहिँ त्यो आफूभित्र नै केही खोक्रो भएको जस्तो, आँत नै एकदम कमजोर हुने, जे कुरामा नि रुनु मन लाग्ने। हस्पिटल हुँदाखेरि त म यति रोएँ यति रोएँ यति रोएँ, अझैले यति खर्च भयो भन्दा नि म उहाँ रुको क्या। अनि मुना दिदीले एकचोटि खोइ के भनेर अझ म यत्तिकै जिस्केर बाजिरहेको थिएँ, मुना दिदीले पनि मलाई के भन्नुभयो, म त्यसमा नि रोएँ होइन। जे कुरामा नि रुनु मन लाग्ने क्या, एउटा टिकटक हेऱ्यो त्यो पनि रुयो, एउटा युट्युब हेऱ्यो त्यो पनि रुयो। अनि मैले रियलाइज गरेको चाहिँ यो बच्चा भएपछि भयो क्या मलाई यस्तो। सो पहिला म कम्प्लिटली डिफ्रेन्ट पर्सन थिएँ, अपोजिटै थिएँ। अहिले चाहिँ यस्तो सानो कुराले नि क्या चित्त दुख्छ अनि म रुइहाल्छु के। अनि मैले भने नि त्यो आफ्टर प्रोटेस्ट आफ्नै आँखा अगाडि मान्छेहरू मारेको देखेँ, आफ्नो ज्यानको डर लाग्यो, आफ्नो बच्चाहरूको बारेमा सोचेँ त्यति बेला होइन। अनि त्यो कुराले नि मलाई छोडेकै छैन कि। अनि मेन्टली पनि मलाई एकदमै त्यो कुराले हानिरहेको हो कि, सपनामा पनि त्यही देख्ने होइन। अब मेबी अहिले फेरि सोसियल मिडियाभरि पनि त्यही नै छ नि त। अनि त्यो कुराले गर्दाखेरि पनि मेन्टली मलाई गाह्रो भयो हो कि। अनि एकजनाले कमेन्ट गर्नुभएको थियो कि अझैकोमा, लुक्स लाइक भाउजू has been holding on so much inside her रहेछ भनेर भन्नुभएको थियो होइन। अब I can't completely agree होइन, त्यो हो नै चाहिँ म भन्न सक्दिनँ, तर कता कता हो कि क्या हो जस्तो चाहिँ लाग्ने कि। लाइक म भित्र धेरै नै कुराहरू मैले दबाएर राखेको छु जुन मलाई पनि थाहा छैन। त्यसले गर्दाखेरि मलाई सानो सानो कुराले एकदमै चित्त दुखेर आउने हुन्छ नि त्यो। अब त्यो एउटा सानो ऊ मात्र चाहिने के, ट्रिगर पोइन्ट मात्र चाहिने, अनि त्यो हो कि जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। कति बोलेको होला है, सकिँदैन त हौ। अब चाहिँ बिस्तारै भिडियो सकाउँछ गाइस, मैले यो चाहिँ खाइन सक्ने रहेछु। यस्तो दामी अमिलो भएको छ किम्ची। कत्रो हल्ला गरेको तिमीहरू? यो किम्ची चाहिँ मैले धेरै किन नखाएको, घाउ पाक्छ भन्ने डर हुन्छ क्या, त्यही भएर। ल अब चाहिँ भिडियोको अन्तिम अन्तिममा आइसक्यो साथी हो। अन्डा चाहिँ खाइदिउँ, केही त सकाएको जस्तो होस्। अब यो खाएपछि फेरि 1 केजी औषधि खानु छ। त म अब वेट लस जर्नीतिर लाग्छु, यसरी भएन। यस्तो भयो कि मलाई त्यो एउटा कुरा भन्नै छुटेछ। मलाई होइन ठ्याक्क हस्पिटल लग्यो, अपरेसनको लागि तयारी गर्यो। अनि this is my first operation of my life. बच्चाहरू पनि दुइटै नर्मल भयो होइन। सो फर्स्ट टाइम मलाई चाहिँ एनेस्थेसिया दिन लाग्थ्यो क्या, बेहोस बनाउनु लाग्थ्यो। अनि त्यो बेलामा मलाई कस्तो फिलिङ आयो भन्दाखेरि, अच्छा एउटा सानो मेरो खासमा स्किन इन्फेक्सन थियो क्या, स्किन इन्फेक्सनले गर्दाखेरि चाहिँ त्यो घाउ भएको। अनि एउटा सानो स्किन इन्फेक्सनले गर्दाखेरि आज हुन्छ नि म अपरेसन थिएटरमा छु। कस्तो फ्रेजाइल हुने मान्छेको जिउ क्या, ह्युमन बडी। त्यही भएर भन्छ नि, तिम्रो जिउ बाहेक संसारमा के पनि तिम्रो होइन। You have to take care of your body, your body is your temple भन्छ। त्यो कुरा चाहिँ मैले त्यो दिन रियलाइज गरेँ क्या, because तपाईँहरूले मलाई चिन्नुहुन्छ भने I really don't, मैले अहिलेसम्म मेरो बडीलाई खासै माया गरेको पनि छैन। म सेल्फ केयर पनि खासै गर्दिनँ, सेल्फ लभ भन्ने कुरा नि खासै गर्दिनँ होइन। तर खासमा गर्नुपर्ने रहेछ जस्तो लाग्यो कि। अनि त्यो दिन यसो सोचेँ, अच्छा हिजोसम्म ट्याम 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 हिँडिरहेको मान्छे आज अपरेसन थिएटरमा just because I didn't took things seriously क्या। त्यही भएर तपाईँहरूलाई पनि भन्छु कि केही कम्प्लिकेसन्स छ भने चाहिँ चेक गराइहाल्नुहोस्, आफ्नो बडीको केयर गर्नुहोस् होइन। मलाई यो साँच्चीकै भित्रबाट लागेको कुरा क्या त्यो दिन। अनि त्यही भएर मान्छेको जिउ भनेको चाहिँ नि त्यो फिल्महरूमा देखाउँछ नि, यहाँ मरेर नि फेरि फिर्ता आएको, त्यस्तो हुँदैन रहेछ कि। जस्ट लाइक यस्तो फ्रेजाइल हुन्छ होइन, यस्तो कमलो हुँदो रहेछ कि मान्छेको शरीर भन्ने कुरा। एन्ड it's all interconnected. तपाईँको शरीरमा काहीँ न काहीँ चोट लागेको छ भने तपाईँको शरीरको अर्को ठाउँले रियाक्ट गर्छ। सो एउटा मान्छेले पहिला भन्नुभएको थियो कि तिमीले तिम्रो जिउलाई कतिको टेक केयर गर्छौ, विथ टाइम तिम्रो जिउले देखाउँछ भनेर भन्नुभएको थियो क्या। So if you take care of your body, your body will take care of you. त्यही भएर यस्तो भाषण हान्दै जङ्क फुड खाँदैछु म होइन, बट म भन्छु क्या हेल्दी फुड जौलो सौलो खाँदा खाँदा न्याक्क भएर होइन, धेरै पनि खाइनँ अझ, यो चिकन रिङ त 4-5 वटा खायो होला, रामेन खाइसकिनँ। सो यस्तो छ। यति भन्दै मैले भनिसकेँ, मेरो सबै अपडेट मैले दिइसकेँ होइन। सो हाम्रो फ्यामिली चाहिँ यसपालि हामी दसैँ पनि नमान्ने भन्ने डिसिजनमा पुगेको छौँ, because the whole country is mourning होइन। अब दसैँको मुखमा त्यस्तो भयो, अलिकति सेलिब्रेट गर्न पनि मनले मानेन होइन। अनि अब केटाकेटीलाई यसो नयाँ लुगा किनिदिने, पाकसाक घुमाइदिने, टिका चाहिँ नलाउने होइन। हामीले चाहिँ त्यही डिसाइड गरेको छौँ। सो खासै हाम्रो त दसैँ पनि हुँदैन होला, तर जो जो मनाउनुहुन्छ तपाईँहरू सबैजनालाई चाहिँ ह्याप्पी दसैँ। अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु। Thank you for all the love and support. Thank you so much. Bye.